जसरी आफ्नो जातिको पहिचान र अस्तित्व बचाउनको लागि हामीलाई भाषाको आवश्यकता पर्छ, त्यसरी नै खानामा महत्त्व र मिठास छर्नको लागि हामीलाई स्वादको जरुरत पर्छ, मतलब टेस्टको जरुरत पर्छ। र तिनै टेस्टहरूको बारेमा चाहिँ म आज तपाईहरूलाई तामाङ भाषामा सिकाउन गइरहेको छु र यो भिडियोलाई लास्टसम्म हेरेर मलाई साथ दिनुहुन्छ भन्ने म आशा गर्दै let's move on to the video.
Subscribe my channel and press the bell icon.
नमस्ते, लासो फेफुल्ला, welcome to my channel. र मैले अघि नै तपाईहरूलाई भनिहालेँ, आज चाहिँ यो एपिसोडमा स्वादहरूको बारेमा म तपाईहरूलाई सिकाउन गइरहेको छु। स्वाद बिना हाम्रो जीवन पनि एकदम खल्लो हुन्छ, त्यही भएर खानामा पनि, तरकारीमा पनि अथवा हाम्रो जीवनमा पनि टेस्ट एकदमै महत्त्व राख्छ र त्यही टेस्टहरूको बारेमा म सिकाउन गइरहेको छु। र क्रमशः यो टेस्टहरूको बारेमा चाहिँ आज म टर्रो, कोक्याउने, तितो, अमिलो, पिरो, खल्लो, बेस्वादको, मिठो र गुलियो, यो टेस्टहरूको बारेमा चाहिँ म आज तपाईहरूलाई तामाङ भाषामा सिकाउने छु र एक दुईवटाको चाहिँ म तपाईहरूलाई सेन्टेन्स बनाएर पनि सिकाउने कोसिस गर्नेछु र लास्टसम्म भिडियोलाई हेरेर साथ दिनुहोला भन्दै अब फर्स्टमा चाहिँ टर्रो। टर्रोलाई चाहिँ तामाङ भाषामा पाबा भन्छ। टर्रोलाई चाहिँ तामाङ भाषामा पाबा भन्छ। र योभन्दा अगाडि चाहिँ म तपाईँहरू सबैलाई के भन्न चाहन्छु भन्दाखेरि चाहिँ यदि तपाईँहरूको तामाङ भाषामा अरू केही शब्दहरू भन्छ भने त्यसलाई कमेन्टमा लेखिदिनुहोस्, किनभने त्यो सिनोनिम्समा काम लाग्छ, पर्यायवाचक शब्दमा। टर्रोलाई चाहिँ यहाँ पाबा भन्छ हाम्रो भाषामा। अनि कोक्याउनेलाई चाहिँ साबा भन्छ। टर्रोलाई पाबा, कोक्याउनेलाई साबा, कोक्याउनेलाई साबा। अनि तितोलाई चाहिँ काम्बा, तितोलाई चाहिँ काम्बा। अनि त्यसरी नै अमिलोलाई चाहिँ क्युङबा, अमिलोलाई चाहिँ क्युङबा भन्छ। अनि पिरोलाई चाहिँ थुबा, पिरोलाई चाहिँ थुबा भनेर भन्छ। अनि खल्लो, खल्लोलाई चाहिँ आम्लोङ, खल्लोलाई चाहिँ हाम्रो भाषामा आम्लोङ भनेर भन्ने गर्छ। अनि बेस्वादको, स्वादै नभएको, अनि ब्रोत आरेबा, ब्रोत आरेबा, ब्रोत आरेबा भन्छ। बेस्वादकोलाई चाहिँ, स्वादै नभएको चिजलाई चाहिँ ब्रोत आरेबा। अनि मिठोलाई चाहिँ रोङबा, मिठोलाई चाहिँ रोङबा भन्छ। अनि गुलियोलाई चाहिँ ङाम्बा, गुलियोलाई चाहिँ ङाम्बा भनेर भन्ने गर्छ। ओके, अब चाहिँ एक दुईवटा शब्दहरूमा म तपाईहरूलाई वाक्य पनि बनाएर सिकाउने छु। तितो, तितो भनेको काम्बा, अघि भनिहालेँ, तितो भनेको काम्बा। ङादा काम्बा आताङबा, ङादा काम्बा आताङबा भनेको चाहिँ मलाई तितो मन पर्दैन भनेको। अनि अर्को छ आम्लोङ, आम्लोङ भनेको चाहिँ खल्लो, अघि नै भनिहालेँ, खल्लो भनेको आम्लोङ। र तिनी चिया आम्लोङ टिम, तिनी चिया आम्लोङ टिम भनेको चाहिँ आज चाहिँ चिया चाहिँ एकदम खल्लो रहेछ भनेको। तिनी चिया आम्लोङ टिम, आज चिया खल्लो रहेछ भनेको। अनि त्यसपछि अमिलो, अमिलोलाई हामीले अघि क्युङबा भनिहालेँ। लाबुकी अचार क्युङबा मुला, लाबुकी अचार क्युङबा मुला भनेको चाहिँ लाबुकी भनेको चाहिँ मुलाको अचार, क्युङबा मुला अमिलो रहेछ। अनि त्यसपछि पिरो, पिरोलाई थुबा अघि भनिहालेँ। तेमेदम थुबा मुला अथवा तेमेदम थुबा टिम, तेमेदम थुबा मुला भनेको चाहिँ आलुदम चाहिँ पिरो रहेछ छ भनेको। अनि टिम भनेको चाहिँ रहेछ भनेको। तेमेदम थुबा टिम भन्यो भने चाहिँ आलुदम चाहिँ पिरो रहेछ भनेको। अनि नेक्स्टमा चाहिँ छ मिठो, रोङबा, मिठोलाई रोङबा। अनि कान रोङबा ताजी भनेको चाहिँ भात मिठो भयो भनेको। तिनी कान रोङबा ताजी भनेको चाहिँ आज भात मिठो भयो। अनि गुलियो लास्टमा चाहिँ गाम्बा गुलियोलाई। अनि कति तामाङहरूले चाहिँ गाम्बालाई अरू पनि शब्दहरू चलाउँछ, त्यो शब्दहरू चाहिँ तपाईँलाई थाहा छ भने त्यहाँनिर कमेन्टमा लेखिदिनु होला। चुमिठाई गाम्बा मुला, चुमिठाई गाम्बा मुला, यो मिठाई चाहिँ एकदमै गुलियो छ भनेको, चुमिठाई गाम्बा मुला। र यो चाहिँ थियो आजको मिठो एपिसोड र टेस्टहरू सम्बन्धी यो एपिसोड थियो। आशा छ तपाईँहरूलाई यो टेस्टहरू सम्बन्धी एपिसोड मन पर्यो होला। मन पर्यो भने मेरो च्यानललाई यहाँ रातो बटनमा सब्सक्राइब अनि यता बेल आइकनमा टिङलिङ बजाइदिएर सपोर्ट गर्नुहोला। र यस्तै राम्रो राम्रो भिडियोहरू ल्याउँदै तपाईँहरूलाई मनोरञ्जन साथै ज्ञान दिँदै जान्छु। भोलि भेट्ने बाचा गर्दै आजलाई छुट्टिन्छु। तुझे।